नमस्कार। 2083 साल ज्येष्ठ महिनाको पवित्र पावनी 10 गते आइतबार, तदनुसार मे 24 तारिक सन् 2026। आज पनि पुरुषोत्तम भगवानको दिव्य कथाहरूमध्ये पुरुषोत्तम मास महात्म्य कथा मूलपाठ सहित 2083 सालको यो पुनीत पावनी समयमा सुरु गरौँ दिव्य लीला, दिव्य कथा अष्टमो अध्याय। प्रार्थना पुष्पाञ्जलि गर्ने सबै गरिसकेको छ, अगाडि छन्, हेर्नुहोला। अथ कुमारी विलापाख्योष्टमोऽध्याय। सुत उवाच नारद कृतवान् प्रश्नं पुनरेव तपोधन विष्णु श्रीकृष्ण संवादं श्रुत सन्तुष्ट मानसः। नारद उवाच वैकुण्ठं गतवती रुक्मिणी चे किं जातं तदनु बत प्रभो मे वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकरमादि पुंसो इति सम्प्रश्न सम्पृष्टो भगवान् बदरीपति उवाच पुनरेवामुं जगदानन्ददं बृहत्। श्रीनारायण उवाच अथ श्रीरुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा धिमासं तं वासयामास नारद। तत्र अत्यवसतिं प्राप्य मुदमानो भवत् तदा मासानामधिपो भूत्वा रमते विष्णुना सह द्वादशसोऽपि मासेषु मलमासं वरं प्रभु विधाय मनसा तुष्टो बभूव प्रकृति प्रिय। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सल युधिष्ठिरं च पाञ्चाली निरीक्षण कृपया मुने। श्रीकृष्ण उवाच जानेऽहं शार्दूल तपोवनमुपागते भवद्भिर्दुःखसम्भग्ने नारित पुरुषोत्तम वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम प्रमदात् भगवान् मासो भवतां काननौकसाम्। यस प्रकारले गरिकन अब म पुरुषोत्तमको दिव्य लीला प्राप्ति गरेपछि अब के भयो बताउनुहोस् भन्दाखेरि नारायणले नारद मुनिलाई बताउनु भएको जुन कथा हो सुतजी स्वामीले 88,000 ऋषिहरूलाई पनि बताउनु भयो। के भन्नुहुन्छ भने पुरुषोत्तम मासले आनन्दले अब भगवान् विष्णुको शरणमा आएर वैकुण्ठमा सम्पूर्ण मासहरूको अधिपति भएर पुरुषोत्तम मासको नाम प्राप्ति गरेर संसारको दिव्य लोक प्राप्ति गरेर बस्नु भयो। हेर्नुहोस्, यसैले गर्दा मलिन भएर हिँड्नु भए पर्दैन, जीवनमा भगवानको भक्ति गर्नुपर्छ, अवश्य शुभ फल मिल्दछ भनेर चाहिँ यसरी बताउँदै जाँदा त्यही बेलामा युधिष्ठिरले श्रीकृष्णचन्द्र भगवानलाई सोध्नुहुन्छ र श्रीकृष्णचन्द्र भगवान बताउनुहुन्छ, हेर्नुहोस् कि अब हे राज शार्दुल युधिष्ठिर, वनवासमा आएकाले दुःखमा डुबेका हजुरको पुरुषोत्तम महिनाको सत्कार गर्नु भएनछ। मैले बुझेँ हजुरले पुरुषोत्तम महिनाको नमान्नाले समस्या भयो भनिसकेपछि वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम प्रमदात् गतवान् मासो भवतां काननौकसां युष्मभिर्नैव विज्ञातो भवद्देश समन्विते गाङ्गे द्रोणकर्णे भो भय सन्त्रस्त मानसै कृष्णद्वैपायनादाप्त विद्याराधन तत्परे इन्द्रकीलं गतवती विवशो रणशालिनी तद्वियोग परिक्लिष्टै न ज्ञातं पुरुषोत्तम युष्माभिः किं प्रकर्तव्यं दृष्टम् अवलम्ब्यताम् अदृष्टं यादृशं पुंसां तादृशं भासते तदा अवश्यमेव भोक्तव्यम्। अदृष्टजनितं फलं सुखं दुःखं भयं क्षेमं दृष्टात् प्राप्यते जने तस्मात् दृष्टनिष्ठैव भवद्भिः स्थीयतां सदा। अथापरं प्रवक्ष्यामि भवतां दुःखकारणम् ऐतिहासं महाराज श्रूयतां मन्मुखादः। श्रीकृष्ण उवाच पाञ्चाली महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा। हजुरहरूले त्यसो नगरेनाले दुःख भयो। अब एउटा दुःखको के भएको थियो सुनाउँछु। पहिले पाञ्चाली द्रौपदी पूर्वजन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री पातलो कम्मर सुन्दरी छोरी थिइन्। हे राजन, समय बित्दै गएपछि आजभोलि गर्दै 10 वर्षकी भइन्। रूप र सुन्दरताले अति राम्रो, लाम्चा लाम्चा आँखाले शोभिएकी, चतुरा रूपी गुणले भरिएकी। अनि उसका बाबुकी एकलौटी मात्र छोरी थिइन्। त्यसै कारणले शील स्वभावले भरिएकी चतुर बाठियो बाबुकी अत्यन्तै प्यारी थिइन्। बाबु मेधावीले पनि यिनलाई सधैँ छोरोलाई जस्तै जब लाड प्यार गर्थे, कहिले हप्की दप्की गर्दैनथे। यो पनि बिस्तारै साहित्यशास्त्रमा कुशल तथा नीतिशास्त्रमा पनि प्रवीण हुँदै गइन्। त्यसकी आमा पहिले नै स्वर्गवास भइसकेकी हुनाले उनलाई बाबुले नै प्रसन्नपूर्वक पालेका थिए। छरछिमेकका साथीहरूको सुख देखेर यसलाई पनि छोरा नाति नातिनीबाट हुने सुखको ठुलो इच्छा भयो। तर्कयन्ती तथा बालामाव्यं च कथं भवेत् गुणभाग्यनिधि भर्ता सुखद ससुता कथम एवं मनरथं चक्रे दैवेन ध्वंसितं पुरा किं कृत्वा किं विदित्वाहं कमुपास्य सुरेश्वरं किं वा मुनिपुपातिष्ठे किं वा तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति। प्रणीतोऽपि पिता मूढो मम भाग्यवशादः विवाहकाले सम्प्राप्ते न दत्ता सदृशे वरे अध्यक्षां सखी मध्ये कुमारी दुःख पीडिता नाम स्वामी सुखाभिधा तथा चाले गणो मम।
मेरा पिताजी पनि अब सबै विद्वान भएर पनि मेरो उमेर हुँदा विवाह भएन। मेरी आमा बेलैमा जानुभयो। म भाग्यवती माता कथम स्वर्गम गता पुरा एवं चिन्ता कुला बाला मनोरथ महो ददौ। मेरो मनोरथ पुरा हुन्छ हुँदैन। बुवा पनि हुनुहुन्न, बुवा भए पनि आफ्नै कर्ममा पूजा आजामा सधैँ व्यस्त हुनुहुन्छ। आमा मेरी नभएका कारणले मलाई पीडा भयो। निमग्ना मोहसलीले शोक मोह पीडिता मेधावी ऋषि राजोसो विचचार महीतले कन्यादान निमित्तं च विचिन्नं सदृशं वरं। मेधावी ऋषिले पनि आफ्नी छोरी मेधावी पाञ्चालीको सम्पूर्ण कर्म गर्नका लागि वर खोज्दै खोज्दै जानुभयो। तादृशं वरं प्राप्य निराश समनोरथे सुधा स्वकीय भाग्यानां भग्न सङ्कल्प पञ्जर अभाव दैवयोगेन ज्वरं शीघ्रं सुदारुणं स्फुट सर्वाङ्ग भिन्न तापज्वाला समाकुल श्वासोच्छ्वास समायुक्त महादारुण मूर्छया प्रस्खल निपतन भूम मदिरा वृषम आगच्छेन भवन्तु स्वात धर तले यावत् सुधा समायता पितरं भय विह्वला तावन् मुमूर्षु सञ्जातो भूसुरस्ता मनुस्मरण भाविनार्थ बलेनैव सहसा जात बेपथो कन्यादान प्रसङ्गोत्थ महोत्सव विवर्जित अथ प्राचीन गारस्थ कृत धर्म परिश्रम संसार वासनं त्यक्त हरौ चिन्ता मदारय सस्मारं श्रीहरिं तूर्णमेधावी पुरुषोत्तमम् इन्दीवरदलश्यामं त्रिभङ्गललिताकृतिं रासेश राधारमण प्रचण्ड दोर्दण्ड दुराहर निर्जरारे अग्रु अत्युग्र दावा नलपानकर्त कुमारी कोत्तारित वस्त्रहर्त श्रीकृष्ण गोविन्द हरे मुरारे राधे दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय इति मुनिवचनं निशम्य दूतौ झटिति समाय यतुर्मुकुन्द लोका तदनु मृतमुनिं करे गृहीत्वा चरणसरोरुहमियोरीश्वरस्य प्राणोक्तक्रमणालोक्य आयति सायुधं सुत अङ्गे अङ्के कृत पितृदेहं विललाप सुदुःखिता कुररिव चिरं साधु विलप्य दुःखिता उवाच पितरं बाला जीवन्तमिव विह्वला बालोवाच हापित कृपा सन्दो आत्मजानन्ददायक कस्यं कृमां निधानाय गतोऽसि वैष्णवं पुरं पितॄणां च मां तात को वा सम्भव भविष्यति न भ्राता न बन्धुश्च न मे माता तपस्विनी भोजना साधने चिन्ता कोम्य तात करिष्यति कथं तिष्ठामि अहं शून्य वेदध्वनि विवर्जिते आश्रमे ते मुनिश्रेष्ठ अरण्यैव निर्जने अत परं परिष्यामि जीवने किं प्रयोजनम् असम्पाद्यैव वैवाहं विधिं दुहितृवत्सल को गतोऽसि पितस्तात या गच्छ तपोनिधे वाणीं वद सुधा कल्पा कथं तुष्टिम् अवस्थित उत्तिष्ठ तिष्ठ हेतात चिरं सुप्तोऽसि साम्प्रतम् इत्युक्त्वा अश्रुमुखी बाला विललाप मुहुर्मुहुमुक्तकण्ठं रुरोधार्थ कुररिव सुदुःखिता दशुता रोदनं श्रुत्वा विप्रास्तद्वनवासिन अतीव करुणको वा रोदत्यस्मिन् तपोवने मेधाऋषे सुता शब्दं शनैर्निश्चित तापसा सम्भ्रमा समाजग्मुराकार समन्विता आगत्य तदिशे सर्वे सुता कथं मृतं मुनिं ततः संरुरुदु सर्वे मुनयः काननौकस सुतो सङ्घासवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टि विधिना कृत्वा ते दहन काष्ठवेष्टितं ततः कन्यां समाश्वास्य सर्वे ते स्वगृहान्ययो कन्या विषयमालम्ब्य यथाशक्त्या करोध वयम् इत्युदादेहिकविधिं प्रणिधाय पितरं पुत्री निवासमकरोत् स तपोवनेऽस्मिन् सा बिभ्यते पितृ दुःखदवाग्निदग्धारम्भे वत्स मरणासुरभिव बाला। जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे कुमारी विलाप नामष्टमो। अब यस प्रकारले गरिकन संसारका सम्पूर्ण दुःखहरूबाट पार पाउनका लागि अब कन्याकुमारीको बिहे गरिदिनु पर्यो पाञ्चालीको भनिकन जानुभयो मेधावी ऋषि। कोही पनि भेट्नु भएन। कोही नभेटिसकेपछि अब यस प्रकारले बडो पिर गर्दै गर्दै यसरी आउँदै हुनुहुन्थ्यो। बाटोमा उहाँको सारा संसारमा केही पनि बाँकी रहेन, रिगडा चलेर पूर्ण रूपमा सर्व समस्या भयो, ज्वरो आयो। अनि घरमा आइपुग्ने बित्तिकै बल्ल तल्ल घर आउनु भएको, मुर्छा भएर लड्नुभयो। बल्ल बल्ल आमा पनि नभएकी टुरी, मेरो बुवा के भयो हे पिता भनिकन बडो रुन लागिन्। दैव संयोगले यस प्रकारले गरिकन उखरमाउलो ज्वरोले लडाएका छँदा घर आइपुग्ने पुग्दै घरमा पछारिए। डरले आत्तिएकी छोरी बाबु भए ठाउँ आइपुग्दा नपुग्दै मेधावी ऋषिले ती छोरीलाई सम्झिँदै सम्झिँदै मरणासन्न हुँदा भए। यस प्रकारले गृहस्थाश्रमको धर्मको परिश्रमको प्रभावले संसारको वासनालाई त्यागेर भगवान्हरूमा चित्त लगाउँदा भए। ती मुनिले स्वामी हे भुजण्ड भन्दै भगवानको ध्यान गर्दा गर्दै चुर्लुम्म डुबेको मलाई रक्षा गर्नुहोस्, संसाररूपी यो सागरबाट कल्याण गर्नुहोस् भनिकन भन्दा भन्दै के भयो भने हाय हाय गर्दै रुन लागिन्। प्राणवायु निक्लेर गयो पिताको काखमा, उनकै छोरीको काखमा। त्यसपछि गएर अब के हुन्छ त भने अर्को कथाहरू।